टासी देलेक सबैजनालाई। पुनः फेरि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। हामीले देमेन मोन्लामको अर्थलाई पढिरहेको थियौँ। आज चाहिँ अब यो भिडियो चाहिँ देमेन मोन्लामको अन्तिम भिडियो हुन्छ, किन भन्दाखेरि देमेन मोन्लाम अब सकिन्छ भनौँ न। यो देमेन मोन्लाम चाहिँ हामीले अस्तिदेखि पढिआएको छौँ। यसको व्याख्या नेपालीमा मैले बताइरहेको छु र हजुरहरूले पनि पढिरहनु भएको छ र हामीले सुरु पनि गरिहालौँ। ཡོན་ཏན་སངས་རྒྱས་ཀུན་དང་མཉམ་ན་ཡང་། བཀའ་དྲིན་སངས་རྒྱས་ཀུན་ལས་ལྷག་པའི་མགོན། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། མི་ལུས་སྟོང་པ་སྐྱེ་བར་བྱིན་གྱིས་རློབས། མི་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་དུ་མཛད་པའི། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ངག་གི་གཙུག་གི་མི་ཤིགས་པདྨ་ལ་དར་སྲིད་པ་གསུམ་གྱི་ཆོས་རྣམས་ཀྱི། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུའི་དུས་ཀྱི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་རྣམ་པར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་དམ་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་ཐམས་ཅད་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ། དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་རྣམས་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། हो लासो, अस्ति चाहिँ हामीले यहाँसम्म पढेको थियो है। अनि यहाँ चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ हिसिन ड्रुपे सिङदेर केवरा सोस, यहाँसम्म चाहिँ हामीले पढेको थियो नि त है। हिसिन हामीले सिद्धाएको जस्तै गरेर ड्रुपेस सिद्धाउने, सिङदेर सिंहमा चाहिँ केवरा सोस जन्म लियोस्। सिङदेर भन्ने बित्तिकै देवाचिङ सिंहमा भनेर भनेको नि अघि। अनि देवाचिङ सिंहमा चाहिँ जन्म लियोस् अरे। सिङदेर त्यो सिंहमा भनेको त्यो देवाचिङ सिंहमा जोक्पे साङ्गे होपाक मे कल्पा डाङमे न्याङेन मिदा सोस। त्यो देवाचिङ्गी सिंहमा चाहिँ जोक्पे साङ्गे सम्बुद्ध होपाक मे अर्थात् अमिताभ बुद्ध कल्पा डाङमेस असङ्ख्य कल्पसम्म चाहिँ न्याङेन मिदास परिनिर्वाण नभइकन नै सोस बस्नुहुन्छ अरे। देशी देई स्याब्डिङ जे परसोस। जबसम्म चाहिँ अनि के अरे सम्बुद्ध अमिताभ बुद्ध चाहिँ निर्वाण हुँदैन तबसम्म चाहिँ भनेको त्यसै भनेको तबसम्म देई उहाँको स्याब्डिङ सेवा सत्कार जे प्रसो गर्नु पायोस् अरे। नमसिक होपाक मेदे शिवर सेक कल्पा गाङ्गे लुङ्गी झेमा न्ये निकी बर्दु तेन्पा नेपे छेस। यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ नामसिक जब चाहिँ हेपाक मे देश हेपाक मे चाहिँ शिवर सेक भनेर भन्दैछ नि यहाँनिर होइन। शिवर सेक भनेको चाहिँ परिनिर्वाण हुनुलाई भनेको। हेपाक मे पनि यहाँ हेपाक मे अमिताभ बुद्ध, अमिताभ बुद्ध चाहिँ असङ्ख्य कल्पसम्म चाहिँ परिनिर्वाण नभइकन नै बस्नुहुन्छ अरे। जब चाहिँ परिनिर्वाण हुने समय आउँछ है, नामसिक हेपाक मे शिवर सेक परिनिर्वाण हुन्छ भनेको, शिवर सेक भनेको परिनिर्वाण हुन्छ। अनि परिनिर्वाण भइसकेपछि चाहिँ हेपाङ मेको चाहिँ जुन चाहिँ शासन छ नि होइन, शासनको कालको समय चाहिँ कति हो त भन्दाखेरि यहाँनिर त्यो भन्दाखेरि कल्पा गाङ्गे लुङ्गी छेमा न्येस भनेर भन्दैछ नि होइन। अनि गाङ्गे लुङ्गी भनेर भन्दैछ नि गङ्गा नदीको झेमा, झेमा भनेको बलुवा, गङ्गा नदीमा चाहिँ बलुवा कति छ त कि अब बलुवा त अब करोडौँ होला नि। किन भन्दाखेरि हामीले एक बोरा बलुवा निकाल्दाखेरि पनि त्यहाँ पनि त अब कति बलुवा हुन्छ नि होइन, एउटा एउटा गन्दाखेरि चाहिँ सानो एउटा एउटा गन्दाखेरि त धेरै हुन्छ नि त्यहाँ पनि। हो त्यस्तो यी। अनि गङ्गा नदीको चाहिँ बलुवा छेमा निकी बर्दोस हो, त्यसको डबल कल्पसम्म चाहिँ अमिताभ बुद्धको शासन चाहिँ यी निकी बर्दो तेन्पा नेपे छेस अमिताभ बुद्धको धर्म शासनको समय हो अरे, बस्ने समय हो अरे। अब अमिताभ बुद्ध चाहिँ त्यसरी परिनिर्वाण भइसकेपछि त्यहाँ चाहिँ प्रतिनिधि चाहियो नि त, त्यसलाई ग्याल्छाप भनेको ग्याल्छाप प्रतिनिधि चाहिँ को हो त भन्दाखेरि चेनरेसिक अरे। चेनरेसिक चाहिँ अनि प्रतिनिधि रहेछ नि त। अमिताभ बुद्ध चाहिँ त्यसरी परिनिर्वाण हुनु भइसकेपछि अनि प्रतिनिधि चाहिँ चेनरेसिकले गर्नुभयो। अनि त्यसैले गर्दाखेरि चेनरेसिक दाङ मिडल सिङ्स अवलोकितेश्वर भन्छ नि हामीले होइन, उहाँलाई भनेको नि है। उहाँसँग पनि हामी मिटसिङ वियोग नहोस्, छुटिन नपरोस् भनेको। देही युनलास त्यो समयमा धामछे जिम्पर सोस है, धाम्बी छु सद्धर्म अनि जिम्पर सो ग्रहण गर्नु पाइयोस् अरे। सोला धामछे नुपे थोराङ ला चेन्द्रे झिक्दे ओनपर साङ्गे नेस। अनि सोला भनेपछि चाहिँ अब त्यो जुन चाहिँ अमिताभ बुद्धको शासनकाल छ, त्यो शासनकाल चाहिँ अनि सकिने अन्तिम समय हुन्छ नि, त्यो रात्रि समयमा चाहिँ साँझ अब राति सोयो भन्ने बित्तिकै हामीले अनि 10 बजीदेखि 12 बजीको समयलाई राख्नु पर्यो राति है त। सोलास हो त्यो राति चाहिँ धम्छे सद्धर्म नुपेस अस्ताएको भनेर चाहिँ बुझ्नुपर्छ है। नुपे अस्ताएको थोरङ लास अस्ताएको बिहान नै फेरि अर्ली मर्निङ भन्छ नि हामीले, रिम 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 हुँदै गर्दाखेरि नै चेन्द्रे झिक देश मनपर साङ्गे ने चेन्द्रे झिक चाहिँ अनि सम्बुद्ध हुनु भएर, बुद्ध हुनु भएर, बुद्ध प्राप्त गर्नु भएर भनेकी साङ्गे वेसर कुन्ने फाक्पाई पाल्ची ग्याल्पो भनेर चाहिँ नाम रहेछ। हेर्नुहोस् है त, लामो नाम छ नि होइन, वेसर कुन्ने फाक्पाई पाल्चे ग्याल्पो, ग्याल्पो भनेको राजा भनेको नि अघि। त्यसरी चाहिँ वेसर कुन्ने फाक्पाई पाल्चेक राजा नाम गरेको बुद्ध चाहिँ सेजर गिरुबे छेस। त्यसरी चाहिँ उहाँ त्यसरी चाहिँ हुनुहुँदाखेरि भनेकी चेन्द्रेसिक पनि पछि गएर बुद्ध हुने रहेछ। अहिले फिलहाल चाहिँ चेन्द्रेसिक बुद्ध हुनु भएको छैन। स्याल्ता छुइचिङ धम्छे न्यनपर सोस। अनि त्यसरी चाहिँ चेन्द्रेसिक पनि बुद्ध हुनुहुँदाखेरि चाहिँ स्याल्ता उहाँको स्याप्ची गर्नु पाओस् हामीले, उहाँलाई चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ सेवा सत्कार गर्नु पाओस्, उहाँको पनि हामीले चाहिँ योगपो गर्नु सकोस् कि। र छुइचिङ भनेर भन्दैछ नि होइन, उहाँलाई चाहिँ त्यसरी अनि पूजा अर्पण गरेर धामछे न्यनपर सोस्, उहाँबाट पनि हामीले धामछे भनेको धाम्पे छे सद्धर्म न्यनपर सोस् सुन्नु पाइयोस् भनेको। कुछे कल्पा जेवा ठाक ठिक नि भुमठाक ढुक्चु चाडुक सुपे छे। अनि चेन्द्रेसिकको चाहिँ आयु कति चाहिँ रहेछ भन्दाखेरि कुछे भनेको त्यो भनेको नि चेन्द्रेसिकको आयु काल्पा त्यो पनि थोरै होइन रहेछ नि त, एक जुनी मात्र होइन रहेछ नि, यहाँ त कल्प कल्प भन्ने कुरा रहेछ नि होइन। कल्प चाहिँ कति कल्प भन्दाखेरि जेवा ठाक ठिक नि भनेर भनेको छ नि होइन। तब यो जेवाले चाहिँ करोड भन्ने बुझ्यो नि होइन, 10,000 करोड भुमठाक ढुक्चुस अनि ढुक्चु चाडुक भनेर भन्दैछ नि होइन। ढुक्चु चाडुक भनेको 66 लाख, 10,000 करोड 66 लाख चाहिँ अनि चेन्द्रेसिकको चाहिँ सुपे छे अरे। उहाँ बस्नुहुने समय, उहाँको आयुको समय चाहिँ त्यति लामो हुन्छ अरे। हाम्रो जस्तो एक जुनी मात्र होइन, अनि 80 वर्षको मात्रै समय होइन नि त, उहाँहरू त कल्पौँ कल्पसम्म त्यसरी बस्नुहुने रहेछ नि है। त्यसरी बस्नु हुँदाखेरि चाहिँ चेन्द्रेसिकको पनि ताक्तु सधैँ नै स्याबडिङ न्यनकुर जेपा दङ, स्याबडिङ भनेको चाहिँ अनि सेवा सत्कार भनेको स्याबडिङ भनेको चाहिँ है, सेवा सत्कार र न्यनकुर भनेको चाहिँ आदर, जेपा दङ त्यसरी गरेर मिजे जुङ्गिस मिजे बेसुङ भनेर भन्छ नि हामीले होइन। नभुलिने हाम्रो दिमागले भन्ने अब यो चाहिँ नभुलिने हाम्रो दिमागले चाहिँ, नभुलिने हाम्रो ज्ञानले चाहिँ धम्छे सद्धर्म जिनपर सो ग्रहण गर्नु पाइयोस् अरे। मैले पनि त्यसरी पाइयोस् भनेको नि है, पाओस् भनेको नि। न्याङेन देनेस देई तेम्पा निस, फेरि चेन्द्रेसिक पनि एक दिन अब त्यसरी परिनिर्वाण हुनुहुन्छ नि त, उहाँको समय सकिएपछि चाहिँ उहाँ पनि निर्माण हुन्छ नि होइन। निर्माण भइसकेपछि चाहिँ अनि देई तेन्पा नि उहाँको शासनकाल पनि अनि कति समयसम्म चाहिँ रहन्छ त भन्दाखेरि कल्प धुङछुर ढुकदङ छेवा ठाक भुमठाक सुम्ने देछे छुजिन चिङ अरे। कल्पा धुङछुर, धुङछुर भनेको मिलियन भनेको नि होइन, मिलियन कति मिलियन भन्दाखेरि 6 मिलियन अरे, डुक भन्दैछ नि होइन। 6 मिलियन भन्ने बित्तिकै 1 मिलियनमा 10 लाख भनेपछि अनि 6 मिलियनमा 60 लाख भनेपछि नि है, 60 लाख करोड 3 लाख कल्पा चाहिँ अनि चेन्द्रेसिकको चाहिँ तेम्पाको शासनको चाहिँ छे आयु हो अरे। बुमठाक सुम्ने देछे छु जिन चिङ्स हो। त्यसरी चाहिँ त्यति समयसम्म चाहिँ बस्छ अरे शासन चाहिँ है। अनि त्यतिखेर पनि छु जिन चिङ्स धर्मलाई चाहिँ ग्रहण गर्नु पाइयोस् भनेको। अब चेनरेसिकको पनि समय सकियो, उहाँ पनि परिनिर्वाण हुनुभयो। अब उहाँको पछिको चाहिँ को हो त भन्दाखेरि चाहिँ थुचेन थोप भनेर भन्दैछ नि होइन। थुचेन थोप भनेको चाहिँ छाङ्ला दोर्जे हो भनेको। थुचेन थोप दाङ ताक्तु मिटल सोस, छाङ्ला दोर्जेदेखि चाहिँ सधैँ नै मिडल सोस, त्यसरी चाहिँ हामी टाढो नहुनु परोस्, वियोग नहोस् भनेको। देने थुचेन थोप्दे साङ्गे नेस, त्यस पछाडि अनि त्यसरी अब छाङ्ला दोर्जे पनि बुद्ध बनेर, बुद्ध भएर, बुद्ध प्राप्त गरेर देशिन शेक्पा राप्तु तेन्पा नि युन्तेन नोर्बु चेक्पे ग्याल्पोर ग्युर अरे नाम है यो त। देशिन शेक्पा भनेको त बुद्ध भइहाल्यो है। राप्तु तेन्पा नि युन्तेन नोर्बु चेक्पे ग्याल्पो भन्ने अनि बुद्ध चाहिँ बनिन्छ अरे उहाँ छाङ्ला दोर्जे है। छाङ्ला दोर्जेको चाहिँ अब समय कति हो त, उहाँको आयु कति हो त भन्दाखेरि चाहिँ कुचे तेन्पा चेनरे सिकदाङ याम अरे। उहाँको आयुको समय चाहिँ र त्यस्तै गरेर उहाँको शासनको समय दुईवटै चेनरे सिकदाङ याम, चेनरेसिकको अनि आयुको समय र चेनरेसिकको चाहिँ जुन चाहिँ शासनकालको समय छ नि होइन, हो त्यो बराबरको रहन्छ अरे। कुछे भनेको उहाँको आयु भन्ने बुझ्यो है, तेन्पा भनेको चाहिँ शासनकाल भन्ने बुझ्यो है, चेनरेसिक बराबरको रहन्छ अरे। साङ्गे देई ताक्तु स्याबडिङ जेस, अब त्यो जुन चाहिँ छाङ्ला दोर्जे बुद्ध हुनुभयो उहाँको हो भनेको साङ्गे देई उहाँको पनि ताक्तु सधैँ नै स्याबडिङ जेस सेवा सत्कार गर्नु पाइयोस् अरे। मैले सेवा सत्कार गर्नु पाओस् भनेको नि। छुपी छुइछिङ धम्छु कुन्जिन सोस्, अनि पूजाले पुजेर धम्छु कुन्जिन सोस् सद्धर्म सबै ग्रहण गर्नु पाओस् भनेको, मैले त्यसरी पाओस् भनेको। देनेस दागी छेदे झेमा थाक सिंखाम देहाम दागपे सिङ सेन्दु लामे जोक्पे साङ्गे थोपर सो अरे। अब मेरो पनि समय फेरि सकिन्छ नि त, म पनि त अनि कहाँ बाँचिरहने भयो त होइन। त्यो भनेको देने त्यहाँदेखि चाहिँ दागी छे दे मेरो आयु झेमा ताक बदलिने बित्तिकै सिंखाम देहाम त्यो देवाचिङे सिंखाममा हामीले अथवा दागबी सिङ सेन्दुस, सेन भनेको अरू अरू शुद्ध सिंखाममा जुनैमा भए तापनि लामे जोक्पे साङ्गे थोपरसो, लामे भन्नाले अनुत्तरीय त्यहाँभन्दा माथि हुँदै नभएको छँदै नभएकोलाई लामे भनेको। जोक्पे साङ्गे सम्बुद्ध थोपरसो प्राप्त गरून् अरे। मैले पनि त्यसरी चाहिँ सम्बुद्ध प्राप्त गरौँ भनेर चाहिँ भनेको रहेछ नि। जोक्साङ्गेनेस छेपाक मेपा तर सम्बुद्ध भएर छेपाक मेपा तर भन्नाले छेपाक मे अमितायु भन्छ नि हामीले होइन, अमितायु तरले जस्तै छेन्थुई चम्गिस मेरो पनि नाम सुन्ने बित्तिकै टोकुन मिन्चिङ डोल्स सबै प्राणीहरू अनि परिपक्व भएर चाहिँ डोल मुक्त हुन् अरे, मुक्त भएर जाओस् भनेको। किन भन्दाखेरि छेपामेको नाम सुन्ने बित्तिकै पनि सबै प्राणीहरू मुक्त भएर जान्छ भन्छ नि, हो त्यस्तै भनेको यहाँनिर त्यस्तै मेरो पनि नाम सुन्ने बित्तिकै सबै प्राणीहरू अनि परिपक्व भएर चाहिँ मुक्त भएर जाउन् भनेको। टुल्पा ढाङमे ढोवा ढेन्पा सोक बेमे लुन्डुप ढोदन पाकमे सोस। टुल्पा ढाङमे असङ्ख्य निर्माण काया भएर चाहिँ ढोवा प्राणीहरू ढेन्पा शोक उद्धार गर्ने आदि बेमे त्यो पनि कुनै अनि प्रयासै नगरिकन भन्ने बुझ्यो है। बिना प्रयास लुन्डुप सहजै ढोदन परहित पाक्ने सोच एकदमै असङ्ख्य रूपमा चाहिँ त्यसरी चाहिँ गर्नु सकियोस् भनेको। देशी सेक्पा छेदाङ सो नामदाङ योन्तेन यिसी सिजी छे मे पा छुकु नाङवा थाई होपाक मे।
देशिन शेर्पा भन्नाले बुद्ध भन्ने बुझ्यो। छे दाङ आयु र सोनाम पुण्य, सोनाम पुण्य दाङले र न्युन्तेन हिसे ज्ञान गुण सिजी प्रताप छेमेपा अप्रमेय। त्यो चाहिँ को हो भन्दाखेरि छुकु नावाथाई होपाकमेस, होपाकमे चाहिँ त्यस्तो हुनुहुन्छ अरे। अमिताभ बुद्ध चाहिँ धर्मकाय हो नि त होइन, त्यसैले गर्दा यहाँ छुकु भनेको। अमिताभ बुद्धलाई नवाथाई पनि भन्छ भने होपाकमे पनि भन्छ। छेदङ हिसी पाकमे चोमदेन देश अपरिमित आयु बुद्ध छेपामे भन्नु चाहेको नि अघि धर्मकाय अमिताभ बुद्ध र अनि छेपामे गाङसिक ख्योकी छेन्नी सुइजिम पास, जसले पनि गाङसिक जसले पनि ख्योकी तपाईँको छेन्नी नाम चाहिँ सुइजिम पास जसले पनि पुकार्छ, जसले पनि अमिताभ बुद्ध छेपामे अथवा अमिताभ बुद्धका मन्त्र जप गर्छ, छेपामेको मन्त्र जप गर्छ, है जसले पनि उहाँलाई पुकार्छ। ङोन्गी लेकी नाम मिन मातोक पास, ङोन्गी परपूर्वकालको लेकी कर्मको नाममिन अनि कर्मको अब फल भोग्नुपर्ने हुन्छ नि होइन, नामिन हो त्यो मातोकपा त्यो बाहेक चाहिँ मे आगो छु पानी दुख विष छन हतियार नुइजिन याक्षा सिम्पो राक्षस शोक आदिको चाहिँ जिक्पा कुनलेस सबै भयहरूबाट क्योपर अनि बचाउनुहुन्छ भनी थुप्पे सुङ भगवान बुद्धले शाक्यमुनि बुद्धले सुङसी गर्नुभएको छ, भन्नुभएको छ अरे। दाग्नी खेकी छेन्जिन छ्याक्चल वे, म चाहिँ के तपाईँको छेन्जिन नाम पुकार्दै छ्याक्चल वे ढोक गरेर जिगदङ दुक्ङल कुनले क्याप्जे सोल, म चाहिँ त्यसरी तपाईँको नाम पुकार्दै ढोक गर्छु, भय र दुःख सबैबाट चाहिँ क्याप्जे सोल रक्षा गरिदिनु हुन प्रार्थना गर्छु। टासी फुन्सुम छोपर जिन्गी लोप, टासी भनेको शुभ मङ्गल, मङ्गल भनेको नि होइन, फुन्सुम छोक्पा, फुन्सुम छोक्पा भनेको सम्पन्न भनेको, शुभ मङ्गल र सम्पन्न हुने जिन्गी लोप आशीर्वाद गरिदिनुहोस्। साङ्गी कुसुम ङेपे झिनलाप दङ्स, कुसुम भनेको त्रिकाय, त्रिकाय चाहिँ के के हो? छेगु लोङ्गु टुल्गु, धर्मकाय सम्भोगकाय निर्माणकाय। त्रिकाय रूपी बुद्धले झिनलाप दाङ आशीर्वाद गरिदिनु र छुनी मिजुर देनपे झिनलाप दाङ्स, मिजुर भनेको नबदलिने अपरिवर्तनीय, देनपा भनेको सत्य, अपरिवर्तनीय सत्य छुनी धर्मताको आशीर्वादले र गेदुन मिछे दुईपे झिनलाप किस अभेद सङ्घको समूहले पनि अनि झिनलाप किस त्यसरी चाहिँ आशीर्वाद दिएर जित्तर मोन्लाम ताप्सिन्स, जसरी चाहिँ मोन्लाम ताप्सी गरेको छ, प्रार्थना गरेको छ, त्यसरी नै ढुपर स्योस् पुगेर जाओस् भनेको। कोन्छोक सुमला छाङचालो, कोन्छोक सुम भनेको त्रिरत्न बुद्ध धर्म सङ्घलाई कोन्छोक सुम भनेको है, उहाँलाई छाङचालो ढोक गर्छु भनेको। ताद्याथ पञ्चेन्द्रिय आवा बोधनाये स्वाहा। फेरि पनि कोन्छोक सुमला छाङचालो भनेर चाहिँ भनेको छ है। त्रिरत्नलाई नै त्यसरी ढोक गर्छु भनेको। हामीले ढोक गर्दै गर्दाखेरि चाहिँ अब कतै गुम्बातिर गएर होस् कि संस्थामा कतै पनि गएर चाहिँ हामीले ढोक गर्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्म पढेर ढोक गर्नु भए हुन्छ है। कोन्छोक सुमला छाङचालो नामो मन्जु श्रीये नामो सु श्रीये नामो उत्तम श्रीये स्वाहा। उत्तम यो चाहिँ यहाँ मा अलग्गै आएछ है, यहाँ लाउनु पर्ने हो, यहाँ चाहिँ नअठेर होला नि, अथवा यहाँ माथिबाट पनि यसो गोलो लगाइदिएको भए पनि हुन्थ्यो है। अनि उत्तम हो यो चाहिँ, उत्तम श्रीये स्वाहा। यो तिनचोटि भन्दै हामीले तिनचोटि ढोक्नु सक्छौँ है। त्यस्तो प्रकारले चाहिँ हामीले ढोकहरू गर्नु पर्यो। र हामीले देमेन् मोन्लाम चाहिँ यतिमा चाहिँ पढिसक्यौँ। देमेन् मोन्लामको चाहिँ अर्थ यसरी चाहिँ रहेको छ। तपाईँहरूले अनि जतिजनाले पनि यसरी पढ्नु हुँदैछ उहाँहरूलाई थाहा भइसक्यो कि।
र देमेन दुईपाको चाहिँ मैले पहिला नै भिडियो बनाएर मैले हालिदिएको छु। हजुरहरूले देमेन् मोन्लामलाई दोहोऱ्याइ दोहोऱ्याइकन चाहिँ यसो बुझ्ने कोसिस गर्नुहोस्। यति नै भन्नु पर्यो। བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་ཀུན་སྒྲོལ་བར་ཤོག། སྣང་གྲགས་རིག་གསུམ་ལྷ་སྔགས་ཆོས་ཀྱི་ངང་། ཀུན་དང་ཡེ་ཤེས་རོལ་པ་ཞབས་ལུས་པའི། ཟབ་གསང་རྣལ་འབྱོར་ཆེན་པོའི་ཉམས་ལེན་ལ། དབྱེར་མེད་ཐུགས་ཀྱི་ཐིག་ལེ་རོ་གཅིག་ཤོག། རྒྱལ་བ་ཀུན་འདུས་ཉང་དང་བླ་མ་དང་། འབྲལ་མེད་ཆོས་ཀྱི་དཔལ་ལ་ལོངས་སྤྱོད་ཅིང་། ས་དང་ལམ་གྱི་ཡོན་ཏན་རབ་རྫོགས་ནས། རྡོ་རྗེ་འཆང་གི་གོ་འཕང་མྱུར་ཐོབ་ཤོག། བཛྲ་ས་དུང་འོ་ལགས་སོ།